आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म दाँत माझ्न तपाईँ कस्तो ब्रस प्रयोग गर्नुहुन्छ र कस्तो ब्रस प्रयोग गर्दा उपयोगी हुन्छ, उपयुक्त हुन्छ त्यसबारेमा यो भिडियोमा केही भन्न गइरहेको छु। लगभग 5000 वर्ष पहिलेदेखि कुनै न कुनै रूपमा दाँत सफा गर्ने सामग्रीको प्रयोग गर्ने गर्थे मान्छेहरूले। बोट बिरुवाका साना साना हाँगा चबाएर ब्रस जस्तो बनाएर दाँत सफा गर्ने चलन अझै पनि नेपाल र भारतमा रहेको छ, जसलाई दतिवन, मेसवाक पनि भनिने गर्छ। लगभग 500 वर्ष अघितिर हड्डी, काठ आदिको ह्यान्डलमा बँदेल, घोडा जस्ता बाक्ला रौँ हुने जन्तुहरूको रौँको प्रयोगले ब्रस बनाइने गरिन्थ्यो। अहिले प्रचलनमा रहेको नाइलनको रेसाले बनाइएको ब्रस सन् 1938 मा आविष्कार भएको थियो। यो चित्रमा यहाँहरूले देख्न सक्नुहुन्छ दतिवन, जुन यसको टुप्पीको भाग यहाँ ब्रस जस्तो छ, यसलाई चबाएर ब्रस बनाएर त्यो घोटेर दाँत सफा गरिन्छ। यो हेर्दै राजा महाराजाले प्रयोग गर्ने जस्तो ब्रस यो ह्यान्डलमा तपाईले देख्न सक्नुहुन्छ। यो सुनको जलप लगाएर बनाइएको ह्यान्डल र यो घोडाको रौँ प्रयोग गरेर बनाइएको ब्रिसल हो। यो 18औं शताब्दीका फ्रेन्च शासक नेपोलियन बोनापार्टले प्रयोग गर्ने गरेको ब्रस हो र अहिलेसम्म आइपुग्दा यो टुथब्रसले धेरै आधुनिकता, धेरै परिवर्तन बोकेर आएको छ। अहिले हामीले जुन ब्रस प्रयोग गर्छौँ यसका डिजाइन एकदमै सोचेर वर्षौं वर्ष प्रयोग गरेर बनाइएको हो। यो चित्र मैले किन राखेको भने यसमा अलि बढी पेस्ट लगाएको छ। पेस्ट लगाउँदाखेरि अलिक ठुलो मटरको दाना जत्रो मात्र लगाउनु पर्छ, यसमा एकदमै धेरै भयो। यसरी धेरै पेस्ट लगाउँदा दाँत खिइने समस्या हुन सक्छ। सन् 1965 मा गरिएको एउटा अध्ययनमा दाँतमा ब्रस नगर्दा लाग्ने दन्तलेउ, डेन्टल प्लाक बढी जम्मा भयो भने कति दिनमा गिजा सुन्निने, रातो हुने समस्या जिन्जिभाइटिस हुने रहेछ भनेर अनुसन्धान गर्दाखेरि 7 देखि 21 दिनमा सबै मानिसमा जिन्जिभाइटिस यानि कि गिजामा हुने समस्या देखियो। नियमित दिनको 2 पटक ब्रस गर्नुपर्छ भनेर सबैले सुझाव दिँदै आएका छन्, सबै दन्त चिकित्सकहरूले, अनुसन्धानकर्ताहरूले। र यो के आधारमा भने यही रिसर्चको आधारमा कम्तीमा पनि प्रत्येक 48 घण्टामा दाँतमा भएको दन्तलेउ पूर्ण रूपमा हटाउनुपर्छ। यदि त्यो नगरिएको खण्डमा गिजामा र दाँतमा इरिभर्सिबल खालका ड्यामेजहरू जुन चाहिँ फेरि फर्काउन सकिँदैन, फेरि उपचार गरेर निको हुन सक्दैन, त्यस्ता खालका असरहरू देखिन सक्छन्। त्यसैले नियमित दिनको 2 पटक ब्रस गर्नुपर्छ भनिएको हो। अब 48 घण्टामा एक पटक हटाउँदा पनि हुन्थ्यो यदि फोहोर भने दिनको 2 पटक किन भनियो त भन्दा हरेक पटक हामीले दाँत माझ्दाखेरि पूर्ण रूपमा दाँत सफा हुँदैन, सबै ठाउँमा सफा भइसकेको हुँदैन। 2 पटक गर्दा कम्तीमा अलिक बढी भए पनि सफा हुन्छ भनेर दिनको 2 पटक भनिएको हो। ब्रसका प्रकार, आकार, संरचना, लम्बाइ र ब्रिसलको कडापना, अवस्थितिका आधारमा विभिन्न प्रकारमा ब्रसलाई विभाजन गर्न सकिन्छ। र यो इलेक्ट्रिक पावर्ड, ब्याट्री पावर्ड हो कि म्यानुअल हो, हातले आफैले घुमाएर ब्रस गर्नुपर्ने हो, त्यसका आधारमा पनि दुई भागमा वर्गीकरण गर्न सकिन्छ ब्रसलाई। ब्रसका विभिन्न भागका कुरा गर्दाखेरि यो समाउने भागलाई ह्यान्डल भनिन्छ। यो हेड भयो, त्यो हेडमा ब्रिसलहरू एरेन्ज गरेर राखिएको हुन्छ। यो रेसाहरू ब्रिसल भनिन्छ यसलाई। र ह्यान्डल सिम्पल डिजाइनको यस्तो सिधा पनि हुनसक्छ र अलिकति समाउन सजिलो बनाइएको मोटो खालको अलिकति घुमेको पनि बनाएको हुनसक्छ। यस्तो बाङ्गोटिङ्गो नेकमा यो स्प्रिङ जस्तो डिजाइन गरेर ताकि यो अलि बढी फ्लेक्सिबल होस्, पछाडितिर घुमाएर चलाउँदाखेरि सजिलो होस् भनेर यो पनि एउटा डिजाइन बनाइएको हो। कस्तो ब्रस राम्रो भन्ने कुरामा साइज, डिजाइन, अब इलेक्ट्रिक हो कि नन इलेक्ट्रिक, नरम हो कि कडा, त्यसका आधारमा धेरै थरीका ब्रसहरू हुन्छन्। साइज ससाना बच्चामा 1.5 सेन्टिमिटरको 15 एमएमको हेड भएको ब्रस उनीहरूको पछाडिसम्म पसाउन सजिलो हुन्छ, सानो मुख हुन्छ, दाँत र गालाको बिचमा पनि थोरै स्पेस हुने भएकाले एकदम सानो साइजको ब्रस प्रयोग गर्नुपर्छ बच्चामा। ठुलो मानिसहरूमा 2.5 सेन्टिमिटर यानि कि 25 एमएमसम्मका ब्रसहरू राम्रो हुन्छन्। डिजाइनको कुरा गर्दाखेरि कुनैको कोनिकल डिजाइन हुन्छ, यो टुप्पोतिर हेडतिर सानो हुँदै गएको हुन्छ ताकि पछाडिको भागहरूसम्म नै राम्ररी पुगोस्। यो अलिक गोलो हुन्छ, यस्तो हुँदाखेरि घोच्ने भएन भित्रपट्टि हाल्दाखेरि। यो पनि अलिकति चुच्चो कोनिकल डिजाइनको रहेको छ। इलेक्ट्रिक भनेको ब्याट्रीबाट चल्ने घुम्ने खालको हुन्छ। यसमा चाहिँ हामीले आफै चलाएर घुमाउनु पर्छ। यो नर्मलमा भने, म्यानुअल टुथब्रसमा भने इलेक्ट्रिकको चाहिँ ब्याट्रीबाट हुन्छ। त्यो कस्तो मान्छेलाई बढी उपयोगी हुन्छ भने जसले हातहरू राम्रोसँग चलाउन जान्दैनन्, बाथ रोग भएको मान्छेहरूमा, बुढेसकाल लागेको मान्छेहरूमा, बुढाबुढीहरूमा, अनि त्यसपछि पार्किन्सन जस्ता रोगहरू लागेको मान्छेहरूमा र ससाना केटाकेटीहरूमा, उनीहरूलाई राम्रोसँग हात चलाएर ब्रस गर्न आउँदैन। केटाकेटीहरूलाई पनि कुनै कुनै इलेक्ट्रिक ब्रसहरू दाँत माझुन्जेल गीत बज्ने, दाँत माझ्न छोडेपछि गीत रोकिने, त्यस्तो पनि म्युजिकल टुथब्रस पनि पाइन्छ। त्यो केटाकेटीहरूमा ब्रस गर्ने बानी लगाउनको लागि उपयुक्त हुन्छ। र केटाकेटीहरूले 7 वर्षभन्दा कम उमेरका केटाकेटीहरूले आफैले ब्रस गर्न जानिसकेका हुँदैनन्, उनीहरूलाई आमा बुवाले ब्रस गर्न सिकाउन जरुरी हुन्छ। र पहिलो दाँत आउने बित्तिकै बच्चा 1 वर्ष नपुग्दै उसलाई ब्रस गरिदिने बानी बसायो भने पछि उनीहरूले गर्न मान्छन् पनि र दुधे दाँतदेखि नै किरा लाग्ने समस्या आउँदैन। ब्रस नरम हुनुपर्छ कि कडा भन्ने कुरामा ब्रसको यो ब्रिसलको साइजको अनुसार, डायमिटर अनुसार कति बाक्लो पातलो छ त्यो अनुसार ब्रसलाई नरम कि कडा भनिन्छ। 0.2 mm डायमिटर भएकालाई नरम, 0.3 mm भएको मिडियम र कडा भनेको 0.4 mm डायमिटर भएकालाई कडा भनेर वर्गीकरण गरिएको छ। त्यस हिसाबले हेर्दाखेरि नरम ब्रसको ब्रिसलको डायमिटर चाहिँ कडाको भन्दा आधा हुने रहेछ। यहाँहरूले मजाले छेउबाट निहालेर ब्रिसललाई हेर्नुभयो भने पनि त्यो कुरा थाहा पाउन सक्नुहुन्छ। र ब्रिसल टाइपको आधारमा हेर्दाखेरि ब्लक टाइप भनेको सबै एउटै लेन्थका एउटै चौडाइ भएको सबैतिर त्यस्तो भयो भने ब्लक टाइप अफ ब्रिसल भनिन्छ। वेभी भनेको काट्दाखेरि हल्का अग्लो होचो बनाएर एउटा छाल जस्तो बनाएको वेभी डिजाइन भन्छ। अर्को मल्टिलेभल ट्रिम्ड, कुनै अग्लो कुनै होचो बनाएर काटिएको हुन्छ। क्रिसक्रस हुन्छ यो चित्रमा देखाइए जस्तै। र पोलिसिङ कप बिचमा यस्तो गोलो रबरको कप हालिएको हुन्छ। यिनीहरूका आफ्नै विशेषताहरू छन्, आफ्नै फाइदाहरू छन्। यो ह्यान्डल पनि यहाँहरूले भिन्दा भिन्दै देख्न सक्नुहुन्छ ह्यान्डलको डिजाइनमा। यो चुच्चो छ, पछाडिको भागमा अलि सजिलैसँग पुगोस् भनेर। वेभीले दुईटा दाँतको बिचको भागमा राम्रोसँग सफा गर्न सजिलो हुन्छ भनेर हो। यो मल्टिलेभल ट्रिम डिजाइन भनेको दुईटा दाँतको बिचमा र पुग्न एकदम गाह्रो हुने ठाउँमा पनि राम्रोसँग पुगोस् भनेर, सल्कसमा दाँत र गिजाको बिचमा चेपमा जुन ठाउँ हुन्छ त्यहाँ पनि पुगोस् भनेर हो। यो क्रिसक्रसको प्लाक हटाउनमा, त्यो दन्तलेउ हटाउनमा अलि मजाले दन्तलेउलाई उचाल्छ यसले अनि राम्ररी हट्छ भनेर मानिएको छ। यो छेउमा र यो रबरका लाइनहरू यो चाहिँ गिजा बचाउनको लागि राखिएको हो। यो पोलिसिङ कपवालाले चाहिँ अलिक दाँत टल्काउँछ टिलिक्क भनेर भनिएको छ। कसरी राख्ने? ब्रस गर्दाखेरि हामीले थुक्न सजिलो होस् भनेर प्राय बेसिन भएको ठाउँमा, बाथरुममा अथवा किचनमा गर्ने गर्छौँ। प्रयोग गरिसकेपछि ठाडो पारेर सुक्खा हावा आउने ठाउँमा राख्नुपर्छ र ब्रसको यदि हेडको छोप्ने बिर्को छ भने तत्कालै लगाउनु हुँदैन, ब्रस सुक्खा भएपछि मात्र लगाउनुपर्छ। एकै परिवारको ब्रस सबै एकै ठाउँमा 10-12 वटा हेड हेड जोडिने गरी राख्नु हुँदैन, एउटाबाट अर्कोमा कीटाणु सर्न सक्छ। दूरी कायम गरेर राख्नुपर्छ। त्यसो गर्दा यदि परिवारका कोही सदस्यलाई गिजा सम्बन्धी, दाँत सम्बन्धी समस्या छ भने, मुख सम्बन्धी समस्या छ भने अरूलाई सर्दैन। प्रत्येक 3-4 महिनामा ब्रस परिवर्तन गर्नुपर्छ, किनभने पहिला पहिला दिनमा एकपटक ब्रस गर्ने भन्ने कन्सेप्ट थियो, दिनमा दुई पटक ब्रस गर्ने भनेपछि स्वत त्यो घट्ने भयो। अर्को कुरा, लामो समयको प्रयोगपछि त्यो ब्रसको ब्रिसलहरूको फेरि आफ्नै ठाउँमा आउने जुन इलास्टिसिटी हुन्छ त्यो घट्दै जान्छ। त्यो भइसकेको हुनाले नयाँ ब्रसले, तपाईहरुले पनि महसुस गर्नुभएको होला, नयाँ ब्रसले जति सफा गर्छ अलिक पुरानो हुँदै गएपछि सफा हुन छोड्छ र हेर्दैखेरि त्यो ब्रसको ब्रिसलहरू बाङ्गो झरेको त्यस्तो देख्नुभयो भने त्यति बेला पनि प्रयोग गर्नुपर्छ। धेरै घोटेर प्रयोग गर्ने मान्छेहरूको ब्रसको ब्रिसल छिटै त्यस्तो बिग्रने हुन्छ। र ब्रस गर्ने तरिका, कस्तो तरिकाले ब्रस गर्दा चाहिँ राम्रो हुन्छ, धेरैभन्दा धेरै सफा हुन्छ र दाँत र गिजाको समस्या आउँदैन भन्ने कुरा मैले समेटेर ब्रस गर्ने तरिकाको लागि एउटा छुट्टै भिडियो बनाएको थिएँ पहिला नै, अर्कै च्यानलमा छ। त्यसको लागि यो लिङ्क मैले दिएको छु, तल डिस्क्रिप्सनमा पनि हुन्छ, यो एकपटक हेर्नुहोला।
यो चित्रमा देखाइएको यो दाँत र गिजाको, स्वस्थ दाँत र गिजाको चित्र हो। यो गिजामा ससाना थोप्ला थोप्ली देख्न सक्नुहुन्छ यहाँहरूले सुक्खा बनाएर। यदि तपाईहरूले पनि सुक्खा बनाएर ऐनामा नजिकै गएर हेर्दा यस्तो देख्नुभयो भने यो स्वस्थ गिजाको लक्षण हो। दुईटा दाँतको बिचमा यस्तो चक्कुको धार जस्तो एकदम सार्प एज हुन्छ, नाइफ एज भन्छ, त्यस्तो खालको हुनुपर्छ र रङ एकनासको हुन्छ। तर यदि गिजा अस्वस्थ भयो, यहाँनिर दाँत र गिजाको बिचमा फोहोरहरू जम्यो भने गिजा कस्तो हुन जान्छ भने यसरी रातो हुन्छ। त्यो जुन अघिको स्टिप्लिङ सानो सानो थोप्ला थोप्ली थियो त्यो चिल्लो भएर सबै हराएर जान्छ, पुरा खुइलिएको पिल्सिएको जस्तो जिन्जाइभा देखिन्छ, गिजा चाहिँ पिल्सिएको जस्तो हुन्छ। अनि त्यो नाइफ एज जुन थियो त्यो अलिअलि डल्लो पर्दै जान्छ। यो अलिअलि सुरु मात्रै भएको छ, यसमा अलिक बढी र यसमा धेरै नै बढी। यस्तो भइसकेको अवस्थामा गिजा तल सरेको हुन्छ, पाकेको हुन्छ र यी दाँतहरू हल्लिन थाल्छन्। यसलाई पनि सफा गरेर यतिको बनाउन सकिन्छ। दाँत सफा गर्नु हुँदैन, दाँत सफा गर्दा सिरिङ सिरिङ हुन्छ, दाँतका बिचमा ग्याप आउँछ भन्ने मानिसहरूको भ्रम छ। त्यो के भएको हो भने नर्मल्ली दाँत हुनुपर्ने जुन भागमा गिजा हुनुपर्ने त्यो धेरै फोहोर जमेर गिजा तल सोरिसकेपछि दाँतका बिचमा स्वाभाविक रूपमा खाली ठाउँ आउने हो। जसको दाँत सिरिङ सिरिङ हुन्छ, यो त जराको भाग हो। जराको भाग एक्सपोज भइसकेपछि मुखसँग बाहिरी वातावरणसँग जरा देखिसकेपछि स्वाभाविक रूपमा सिरिङ सिरिङ हुने नै गर्छ। यो फोहोरले छोपेर अलिक जेल सिरिङ सिरिङ नहुनु भनेको त्यो आफ्नो दाँत स्वस्थ छ भन्ने भ्रम मात्र हो। यो हटाएर जति सक्दो छिटो फालो त्यति राम्रो हुन्छ। यदि यहाँहरूको पनि यस्तो गिजामा रातो लाइन वरिपरि देखिएको छ भने यसलाई गिजाको समस्या हो, जिन्जिभाइटिस भन्छ। मेसिनबाट दाँत सफा गराउनु भयो भने लाभ लिन सक्नुहुनेछ। धेरै घोटेर ब्रस गर्दा दाँत र गिजाको बिचमा यसरी बिस्तारै दाँत टुक्रिँदै जान्छ अनि ठुलो ठुलो खाडल बनिँदै जान्छ। यसरी सुरुमा यही अवस्थामा यहाँहरूले भर्नुभयो भने यो बढ्न जान पाउँदैन र चिसो तातो जे खाँदा नि सिरिङ सिरिङ गर्ने हुँदैन। यदि यो अवस्था आइसकेको छ भने यो दाँतको जरा भरेर आरसिटी गरेर बचाउन मिल्छ, तैपनि धेरै भाग गइसकेको हुनाले यसको राम्रो ट्रिटमेन्ट आउटकम हुँदैन, सफल उपचार हुन गाह्रो हुन्छ। यो अवस्था आउनुभन्दा अगाडि नै यस्तै अवस्था आउने बित्तिकै यहाँहरूले यसलाई भर्नुभयो भने राम्रो हुन्छ। र धेरै घोटेर ब्रस गर्नका अलावा अरू के कारणले यस्तो हुन सक्छन् त भन्दाखेरि कडा टुथब्रसले ब्रस गर्दाखेरि, एकदम बढी एब्रेजिभ भएको पेस्टले प्रयोग गर्दा अथवा धेरै पेस्ट प्रयोग गर्दा, दिनमा धेरै पटक त्यो पेस्ट प्रयोग गरेर धेरै पटक माझ्दा पनि र 2-3 मिनटभन्दा बढी कोही कोहीको बानी के हुन्छ भने पेस्ट हाल्ने ब्रसमा टन्न अनि मुखमा ब्रस हालेर गाउँ एकपटक सर्र घुम्ने। यदि त्यस्तो बानी यहाँहरूको छ भने त्यो बानी नगर्नुहोला। यसरी दाँत र गिजाको बिचमा धेरै नै ठुलो क्षति हुन सक्छ। यो भिडियो यहाँहरूलाई कतिको उपयोगी लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। अर्को भिडियो के सम्बन्धी भए जस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।